के तपाईँ जान्न चाहनुहुन्छ यो हप्ता तपाईँको भाग्यले कति साथ दिनेछ? नमस्ते साथीहरू, सम्पूर्णलाई स्वागत छ तपाईँको आफ्नै राशिफलको च्यानलमा। तपाईँलाई पनि यो हप्ता केही राशिले अचानक धन लाभ गर्नेछन् भने केहीले ठुलो समस्याको सामना गर्नुपर्नेछ। कुन राशि भाग्यमानी र कुन राशिलाई सतर्क रहनुपर्नेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। आज मिति 2082 चैत्र 7 गतेदेखि 13 गतेसम्मको यो साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। लागौँ यो साताको राशिफलतर्फ। मेष राशि। मेष राशि उनीहरूको लागि यो साता प्रारम्भमा तारिफयोग्य कामले समाजमा लोकप्रियता दिलाउनेछ। तीको काम थालनी गर्न सकिनेछ। साताको मध्यममा सामान्य काममा पनि अनावश्यक खर्च बढ्ला, सावधान भने रहनुहोला। भोलि व्यापारले अरूको मन जित्न सकिनेछ भने साताको अन्तिममा विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। मेहनतले सफलताको उचाइमा पुग्नेछ। सदैव तपाईँले हनुमानजीको दर्शन गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ निलो र सेतो हो भने शुभ अङ्क 1 र 5 रहेको छ। वृष राशि। वृष राशि उनीहरूको लागि यो साताको प्रारम्भमा स्थिरताले सफलता दिलाउनेछ। व्यापार व्यवसायमा प्रगति हुँदै जानेछ। साताको मध्यममा घर परिवारसँग रमाइलो समय व्यतीत हुनेछ। नोकरी वा पेसामा आधिकारिक वर्गहरू सहयोगी सिद्ध हुनेछन्। साताको अन्तिममा तपाईँलाई शुभचिन्तकहरूको सहयोगले रोकिएका काम बन्नेछ। पहिलेका बनाएका योजनाहरूबाट लाभ उठाउन सकिनेछ। तपाईँले सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गरेमा यो साता तपाईँको शुभ रहनेछ भने तपाईँलाई शुभ रङ हरियो र सुन्तला हो भने शुभ अङ्क 3 र 7 रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि यो साताको प्रारम्भमा कार्यक्षेत्रमा नयाँ योजनाहरू निर्माण गर्न सक्नुहुनेछ। स्वास्थ्यलाई लिएर अनावश्यक धन खर्च बढ्न सक्छ भने साताको मध्यममा अध्ययन वा नयाँ सिप सिक्नको लागि राम्रो समय रहेको छ। तपाईँलाई शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। साताको अन्तिममा पिताको स्वास्थ्यलाई लिएर पनि केही चिन्ता रहनेछ। महत्वाकांक्षी योजनाहरू पुरा गर्न सङ्घर्ष गर्नुपर्नेछ। तपाईँले सदैव भगवान गणेशलाई धुपो अर्पण गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ सेतो र निलो हो भने शुभ अङ्क 3 र 8 रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि यो साताको प्रारम्भमा कुनै पनि कार्यलाई लिएर भावनात्मक सन्तुलन कायम राख्नु आवश्यक रहेको छ। कार्यक्षेत्रमा मेहनतको प्रशंसा हुनेछ। साताको मध्यममा स्वास्थ्यमा थकानको महसुस हुनेछ भने आत्मविश्वासको कमीले गरेका काममा निखार नआउला। साताको अन्तिममा धर्म कर्ममा मन लाग्नेछ। उच्च शिक्षालाई लिएर नयाँ मार्ग प्रशस्त हुनेछ। तपाईँले सदैव भगवान शिवलाई जल अर्पण गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ सेतो र पहेँलो हो भने शुभ अङ्क 4 र 5 रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि यो साताको प्रारम्भमा समाजमा नयाँ जिम्मेवारी र नेतृत्वको भूमिका निभाउनु पर्ला। कार्यक्षेत्रमा हजुरको मेहनतको प्रशंसा हुनेछ। साताको मध्यममा दाम्पत्य जीवन सुमधुर रहनेछ भने साझेदारी व्यापारमा पनि लाभ मिल्नेछ। साताको अन्तिममा यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं आफ्नै राख्ने गरौँ। विद्यार्थीहरूलाई शिक्षामा एकाग्रताको कमी रहनेछ भने तपाईँले सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गरेमा साता शुभ रहनेछ। तपाईँको लागि यो साताको शुभ रङ कलेजी र रातो हो भने शुभ अङ्क 2 र 6 रहेको छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि यो साताको प्रारम्भमा प्रेम सम्बन्धमा कुनै कुरालाई लिएर असमझदारी बढ्न सक्छ। पुराना साथीहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। साताको मध्यममा कामको दबाब बढ्न सक्छ, तर नतिजा पनि राम्रो आउने सम्भावना नै रहेको छ। कार्यक्षेत्रमा शत्रुहरू सक्रिय रहनेछन्, सचेत पनि रहनुहोला। साताको अन्तिममा भने मान प्रतिष्ठामा वृद्धि हुनेछ। कानुनी मुद्दा मामिलामा सुल्झाउने समय पनि रहेको छ। तपाईँले यो साता सदैव भगवान गणेशलाई दुबो अर्पण गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ केसरी र निलो हो भने शुभ अङ्क 6 र 9 रहेको छ। तुला राशि। तुला राशि उनीहरूको लागि यो साताको प्रारम्भमा जग्गा जमिनबाट राम्रो लाभ लिन सकिनेछ। माताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ भने साताको मध्यममा विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा गुरुजनहरूको सहयोग मिल्नेछ।
भावनात्मक सम्बन्ध मजबुत हुँदै जानेछ। साताको अन्तिममा प्रतियोगी परीक्षामा सफलता मिल्नेछ भने व्यापार व्यवसायमा पारदर्शिता पनि राख्नुहोला। सदैव तपाईँले यो साता भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ सेतो र गुलाबी हो भने शुभ अङ्क 2 र 7 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि यो साताको प्रारम्भमा आत्मविश्वासमा वृद्धि हुनेछ। आर्थिक लाभका सङ्केतहरू पनि देखिनेछ। अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ला। साताको मध्यममा पारिवारिक सम्बन्धलाई सरल र स्पष्ट राख्नुपर्नेछ। माताको स्वास्थ्यलाई लिएर भने मनमा केही चिन्ता रहनेछ। साताको अन्तिममा व्यापार व्यवसायमा लाभ रहनेछ। मनमा परोपकारको भावना जागृत हुनेछ भने तपाईँले यो साता सदैव हनुमानजीको दर्शन गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ रातो र कलेजी हो भने शुभ अङ्क 3 र 6 रहेको छ। धनु राशि। धनु राशि उनीहरूको लागि यो साताको प्रारम्भमा साहित्य वा कलाको क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक लाभ र सहयोगी मानिसहरू भेटिनेछन्। साताको मध्यममा पुरानो सोचमा परिवर्तन ल्याउँदा सफलता मिल्नेछ। तपाईँलाई धैर्य र पराक्रममा वृद्धि हुनेछ भने साताको अन्तिममा टाढाका आफन्तहरूसँग रमाइलो भेटघाट पनि हुनेछ। राजनीतिक क्षेत्रमा प्रभावशाली व्यक्तित्व निर्माण हुनेछ। सदैव तपाईँले यो साता हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ पहेँलो र सेतो हो भने शुभ अङ्क 4 र 9 रहेको छ। मकर राशि। मकर राशि उनीहरूको लागि यो साताको प्रारम्भमा भौतिक संसाधन जुट्नाले व्यापार व्यवसायमा उत्साहजनक परिवर्तन आउनेछ। अप्ठ्यारो परिस्थितिलाई सहज बनाउन सकिनेछ। साताको मध्यममा घुमफिर र मनोरञ्जनमा समय व्यतीत हुनेछ। स्वास्थ्य र घरायसी काममा सञ्चित रकम खर्च गर्नु पर्ला। साताको अन्तिममा भने मेहनतले विरोधीहरूलाई परास्त गर्न सफल भइनेछ। तपाईँलाई भाग्य सबल रहनेछ, साथै धन र मान सम्मान समेत प्राप्त हुनेछ। तपाईँले यो साता भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ खैरो र निलो हो भने शुभ अङ्क 6 र 8 रहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि यो साताको प्रारम्भमा स्वास्थ्य र सम्बन्धमा लापरवाही गर्दा समस्या निम्तिएला। आध्यात्मतर्फ मन जानेछ। तपाईँको यो साताको मध्यमा बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। तारिफयोग्य कामले लोकप्रियता बढ्नेछ भने साताको अन्तिममा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। तपाईँलाई नयाँ लगानी र दीर्घकालीन योजनाबाट भने लाभ हुने सम्भावना छ। तपाईँको लागि यो साताको शुभ रङ हरियो र आकाशे हो भने शुभ अङ्क 5 र 9 रहेको छ। मीन राशि। मीन राशि उनीहरूको लागि यो साताको प्रारम्भमा रचनात्मक कामहरूमा रुचि बढ्नेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू कोरिनेछन्। साताको मध्यममा भने वैदेशिक रोजगारमा सफलता मिल्नेछ। सवारी साधन चलाउँदा सावधान पनि रहनुहोला। साताको अन्तिममा नोकरी वा पेसाबाट पद प्रतिष्ठा वृद्धि हुनेछ भने विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सकिनेछ। तपाईँले यो साता सदैव शिवजीको दर्शन गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँको लागि यो साताको शुभ रङ खैरो र सेतो हो भने शुभ अङ्क 2 र 7 रहेको छ। हस्त, यो साताको राशिफल यति नै। राशिफल के कस्तो लाग्दैछ प्रतिक्रिया दिन भने नभुल्नुहोला। फेरि पनि यस्तै राशिफल लिएर अर्को साता उपस्थित हुनेछु। दैनिक राशिफल भने हेर्दै गर्नुहोला। हस्त, शुभ दिन।